तपाईहरु युट्युबमा काम गर्नुहुन्छ भने यो थम्बनेल एकदम इम्पोर्टेन्ट कुरो हो। जबसम्म तपाईले राम्रो तरिकाले थम्बनेल बनाउन सिक्नुहुन्न तबसम्म तपाईले चाहिँ आफ्नो भिडियोहरु चाहिँ भाइरल नै गर्न सक्नुहुन्न। युट्युबमा भ्युज आउनु भनेको नै सबभन्दा मुख्य पोइन्ट भनेको नै तपाईको थम्बनेलबाट नै हो, किनकि CTR आउने भनेको तपाईको थम्बनेलबाट नै हो। तपाई पनि विचार गर्न सक्नुहुन्छ, जस्तै तपाई युट्युबमा हेर्नुहुन्छ कसैको राम्रो थम्बनेल छ भने तपाईले चाहिँ क्लिक गर्नुहुन्छ, तर राम्रो छैन भने तपाईले चाहिँ क्लिक नै गर्नुहुन्न। त्यसैले तपाईले चाहिँ राम्रो तरिकाले तपाईले एउटा थम्बनेल बनाउन सिक्न सक्नुपर्ने हुन्छ। यो थम्बनेल भनेको भिडियोको सबभन्दा मेन पोइन्ट हुन्छ। तपाईले थम्बनेल राम्रो बनाउनु पर्ने हुन्छ। भिडियोमा जेसुकै भए पनि तपाईको चाहिँ थम्बनेल चाहिँ राम्रो हुनुपर्छ। त्यसैले आज तपाईहरुलाई म थम्बनेल चाहिँ राम्रो तरिकाले तपाईले सिकाउन गइरहेको छु। तपाई एउटा राम्रो युट्युबर बन्न चाहनुहुन्छ भने थम्बनेलको सबभन्दा मेन भूमिका हुन्छ। त्यसैले तपाईले थम्बनेल बनाउन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईलाई म स्क्रिन सेयर गर्न गइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले चाहिँ पिक्साबेल भन्ने एउटा एप्लिकेसन छ, तपाई हेर्न सक्नुहुन्छ। यो पिक्साबेल भन्ने एउटा एप्लिकेसन छ, तपाईले चाहिँ प्ले स्टोरमा गएर तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेर तपाईले यसरी खुल्नेछ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यो भनेको तपाईको एउटा साइज, यो भनेको एउटा साइज होइन। यो साइजमा हामीले चाहिँ कहिले पनि थम्बनेल बनाउनु हुँदैन। यसमा तपाईले चाहिँ थम्बनेल बनाउनु भयो भने तपाईले चाहिँ तपाईको युट्युबमा तपाईको भिडियोमा तपाईले चाहिँ यो एटेचै हुँदैन, लाग्दै लाग्दैन। युट्युब थम्बनेलको लागि एउटा साइज हुन्छ, त्यसको लागि तपाईले चाहिँ यहाँ जान सक्नुहुन्छ। यो थ्री डट कममा तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ ओके गरेर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ इमेज साइज लेखिरहेको छ, तपाईले इमेज साइजमा तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ यो हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ युट्युब थम्बनेलमा तपाईले ओके गर्न सक्नुहुन्छ। युट्युब थम्बनेल बनाउँदैछौँ, त्यसैले हामीले चाहिँ ओके गर्न सक्छौँ। ओके गरेर तपाईले चाहिँ ओके, यो नै तपाईको चाहिँ युट्युब थम्बनेलको साइज हो। त्यसैमा हामीले चाहिँ थम्बनेल बनाउनु पर्ने हुन्छ। त्यसै योलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। यसलाई हामीले डिलिट गरेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। डिलिट गर्ने बित्तिकै तपाईको यहाँ ओके गर्ने बित्तिकै तपाईको यसरी डिलिट हुनेछ। तपाईले कस्तो खालको थम्बनेल बनाउँदै हुनुहुन्छ त्यसको लागि तपाईले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ एउटा एप्लिकेसन पनि डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो इमेज सर्च म्यान भनिरहेको छ, तपाईले चाहिँ प्ले स्टोरमा तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। हामीलाई के के आवश्यक पर्छ त्यसमा हामीले सर्च गर्दै हामीले चाहिँ फोटोहरूलाई चाहिँ हामी डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ हामी पिक्साबेल ओके गर्न सक्छौँ। त्यसपछि सबभन्दा सुरुमा हामीले त्यसलाई चाहिँ यसको सबभन्दा मेन पोइन्ट भनेको तपाईले यसको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्डको लागि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले यहाँ थुप्रै यस्तो अप्सनहरू आउँछ, हेर्न सक्नुहुन्छ। तपाईँ ब्याकग्राउन्डको लागि सबभन्दा सुरुमा यो अप्सनमा तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ थुप्रै तपाईँको यहाँ आउँछ। त्यसपछि तपाईँले यो कलर लेखिरहेको छ, तपाईँ कलरमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ कलर कुन खाले चुन्नु, यहाँ दुईवटा अप्सन आउँछ। तपाईँको हेर्न सक्नुहुन्छ सबभन्दा सुरुमा यहाँ दुईवटा अप्सन छ, जस्तै कलर छ, त्यसपछि अर्को यो ग्रेडियन्ट भनिरहेको छ। तपाईँको दुईवटा अप्सन छ यसमा। तपाईँले जस्तै यो कलरमा लाउने बित्तिकै तपाईँले चाहिँ जस्तो छ तपाईँलाई सेम एउटा मात्रै कलर हुन्छ यसमा चाहिँ तपाईँको एउटा मात्रै कलर निस्कन्छ। हेर्न सक्नुहुन्छ यसरी एउटा गऱ्यो भने यसरी कलर आउँछ। यसरी जुन पनि तपाईँलाई यसरी कलर चाहनुहुन्छ त्यही अनुसार तपाईँ यहाँ चुज हुन्छ। हेर्न सक्नुहुन्छ यसरी तपाईँको चुज हुन्छ। यसमा चाहिँ तपाईँ एउटा मात्रै कलर आउँछ, तर तपाईँ धेरै मिक्स गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले चाहिँ यो ग्रेडियन्ट लेखेर चाहिँ यसमा ओके गर्नुपर्ने हुन्छ। तपाईँले ओके गरेर तपाईँले चाहिँ ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुनै पनि चुज गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी यसमा ओके गर्नु भने तपाईँले चाहिँ दुईवटा तिनवटा तपाईँले चाहिँ कलरहरू चाहिँ तपाईँले चाहिँ मिक्स गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँलाई कस्तो खालको मनपर्छ त्यो अनुसार तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँ हेर्नुहोस्, यसरी थुप्रै यसरी कलरहरू तपाईँले चाहिँ मिक्स गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँलाई यसमध्ये पनि तपाईँलाई मन पऱ्यो भने तपाईँले चाहिँ आफूले पनि कलरहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। सबैको लागि तपाईँ हेर्न सक्नुहुन्छ यो प्लसको चिन्ह चाहिँ प्लसमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो प्लसको चिन्ह ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कुन खाले कलर मनपर्छ त्यही अनुसार तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै कलरमा यहाँ हेर्न सक्नुहुन्छ यसरी थोरै कलर गरेर यसरी आउँछ। यसरी तपाईँले चाहिँ यो तलमाथि यसरी गर्न सक्नुहुन्छ। यसरी या तपाईँले यसले पनि हामी चेन्ज यसरी साइड गर्न सक्छौँ। यसरी गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ यसरी जता घुमे पनि यसरी घुम्नेछ। तपाईँले जस्तो इच्छा लाग्छ त्यसरी तपाईँले बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी। र तपाईँले यो कलर मन परेन भने तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँ यो चिन्हमा तपाईँले ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ कस्तो खाले कलर तपाईँले चुज गर्नु त्यही अनुसार तपाईँले हेर्नु यसरी गर्न सक्नुहुन्छ। ल यसरी हेर्नुहोस् यसरी तपाईँले कुन खालको कलर मन लाग्छ त्यही अनुसार तपाईँले यसरी गर्ने बित्तिकै तपाईँको यसरी यहाँ जहाँ राखो तपाईँले जहाँ यसरी मन पऱ्यो त्यसरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्नुहोस् यसरी तपाईँले कुन कलर मनपर्छ त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँलाई राख्न सक्नुहुन्छ। कलर तपाईँले म्याच गरेपछि तपाईँले चाहिँ ओके गर्ने ठाउँमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ त्यसपछि यसरी खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस् यसरी तपाईँले चाहिँ कुनै पनि रङहरू यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी तपाईँले चाहिँ यस्तो गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी गर्न सक्नुहुन्छ। तपाईँले यहाँ माथि जुन जुन छ तपाईँले हेर्नुहोस् यहाँ माथि चाहिँ तपाईँलाई चाहिँ त्यही तरिकाले तपाईँले चाहिँ ओके गर्ने तपाईँको यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको कलरहरू चेन्ज हुन्छ यसरी। त्यसपछि हामी चाहिँ ओके गर्ने बित्तिकै तपाईँको यसरी रङहरू हुन्छ। हेर्न सक्नुहुन्छ यसरी तपाईँको आयो।
त्यसपछि तपाईँलाई फेरि हामी यहाँ ओके गर्न सक्छौँ। हामी यसैलाई हामी ब्याकग्राउन्ड बनाउन सक्छौँ। यसरी ओके गर्ने बित्तिकै तपाईँको यो चाहिँ तपाईँको ब्याकग्राउन्ड हुन्छ। यो तपाईँको चाहिँ ब्याकग्राउन्ड मात्रै भयो। तपाईँले चाहिँ ब्याकग्राउन्डको लागि यसरी कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो तरिकाको तपाईँले चाहिँ कलरहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। सपोज म यसैको लागि सपोज मैले यसैलाई मैले ब्याकग्राउन्ड माने, तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ प्लसको चिन्हमा छ, तपाईँले चाहिँ फोटोहरू के के चाहिन्छ तपाईँले एड गर्दै जानुपर्ने छ। यहाँबाट हेर्न चाहनुहुन्छ यसरी ओके गर्ने बित्तिकै तपाईँको ग्यालरी हुने बित्तिकै ओके गर्ने तपाईँलाई यसरी चाहिँ आउनेछ। त्यसमा सपोज मैले एउटा फोटो मैले यहाँ ओके गर्ने बित्तिकै यसरी फोटो आउने बित्तिकै यहाँ यसरी चाहिँ पुरै यहाँ पैसा आएको छ। ओके गर्ने तपाईँ हेर्नु यो यसलाई चाहिँ हामी यो पुरै यसलाई हामी यसरी गर्न सक्छौँ। यसरी हामी यो ब्याकग्राउन्ड गर्न सक्छौँ, फुल तानेर हामी यसरी गर्न सक्छौँ। त्यसपछि तपाईँलाई चाहिँ यति गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यसको हामी ओके गरेर तलको ओके गरेर यसमा ओके गर्न सक्छौँ। ओके गरेर तपाईँले चाहिँ थुप्रै खाले अप्सन छ, तपाईँलाई जुन जुन तरिकाको अप्सन तपाईँलाई चाहिँ आवश्यक पर्दै जान्छ त्यही अनुसार तपाईँलाई चाहिँ यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ क्यापेसिटी छ, हेर्न सक्नुहुन्छ, क्यापेसिटीलाई हामी ओके गर्न सक्छौँ। ओके गरेर तपाईँले यसको थोरै हामी कम गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, यसरी चाहिँ त बनाउनु पर्ने छ। ल हेर्नुहोस्, यसरी हेर्दाखेरि कति राम्रो देखिरहेको छ। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। थोरै हल्को होइन भने यसरी हामीले चाहिँ बनाइदिन सक्छौँ। त्यसपछि हामीले त्यसलाई ओके गर्न सक्छौँ। त्यसपछि तपाईँले यति गरेपछि तपाईँ यो हल्का देखिरहेछ। त्यसपछि तपाईँले चाहिँ हामीले अहिले थम्बनेल बनाइरहेको छ। हामीले सबभन्दा सुरुमा हामीले चाहिँ तपाईँले कस्तो खालको थम्बनेल बनाउन चाहनुहुन्छ त्यही अनुसारको तपाईँले चाहिँ नाम लेख्न सक्नुहुन्छ। जस्तै यहाँ एमा यहाँ ओके गर्ने बित्तिकै तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ प्लसको चिन्ह ओके गर्ने बित्तिकै तपाईँको यहाँ यसलाई हामी यो छ यसमा हामी ओके गरेर तपाईँले चाहिँ यहाँ लेख्न सक्छौँ। त्यस्तै लेख्न सक्छौँ हामीले चाहिँ यसरी लेख्न सक्छौँ। जस्तै मोबाइलबाट युट्युब यसरी लेखेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ यसलाई चाहिँ हामी ठुलो बनाउन सक्छौँ। त्यसपछि हामीले चाहिँ यसको फन्ट राम्रो छैन, हामीले फन्टको लागि पनि हामीलाई गर्नुपर्ने हुन्छ। एमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तल गएर यसरी हामी चाहिँ फन्ट लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो फन्ट लेखिरहेको छ, यो फन्टमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ थुप्रै फन्टहरू तपाईँलाई कुन खाले तपाईँको फन्ट चाहिन्छ तपाईँ फन्टहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। थुप्रै फन्टहरू छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिने अनुसार तपाईँलाई फन्टहरू तपाईँले कुन तरिकाको तपाईँले चाहिँ कस्तो खाले तपाईँलाई चाहिएको छ त्यो अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी यो अमृत बोन लेखिरहेको छु, म यसमा ओके गर्छु। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँ हेर्नु यसरी तपाईँको यो यसरी आएको छ, हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले चाहिँ प्लसको चिन्ह ओके गर्न सक्नुहुन्छ। प्लसको चिन्ह ओके गरेर तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। स्याप लेखिरहेको छ, स्यापमा गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसलाई यो यस्तो खाले छ। त्यसपछि तपाईँले चाहनुहुन्छ यसलाई ओके यसरी गर्न सक्नुहुन्छ, तानेर चाहिँ तान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो त्यसपछि यो हेर्नु सक्नुहुन्छ, यो यहाँ लेखिरहेको छ यो रेडिएसनमा ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यो यसरी गर्ने बित्तिकै तपाईँले हेर्नु चाहिँ प्लसको चिन्ह गर्ने बित्तिकै तपाईँको यो साइजहरू पनि साइज यसरी हुन्छ। हेर्न सक्नुहुन्छ यो साइड साइडमा तपाईँको चाहिँ ग्लो हुँदै जान्छ। साइड साइडमा तपाईँको ग्लो जति गर्दै तपाईँको यसरी ग्लो हुँदै जान्छ। हेर्नु यसरी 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 ग्लो हुँदै जान्छ। तपाईँले कतिसम्म चाहिन्छ त्यही अनुसार तपाईँले चाहिँ यसरी म्यानेज गर्न सक्नुहुन्छ। यसरी यो चाहिँ माइनस छ, तपाईँलाई अनुसार यसरी गर्न सक्नुहुन्छ। तपाईँले जति चाहनुहुन्छ त्यही अनुसार तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसरी क्रप गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने बित्तिकै तपाईँको यसरी ओके हुन्छ। त्यसपछि यसमा हामी चाहिँ कलरहरू चेन्ज गर्नुपर्ने हुन्छ। यसको यो व्हाइट छ, यसमा व्हाइटको व्हाइट राम्रो लाग्दैन, त्यसैले हामी चाहिँ अब यहाँ हामी यसमा जान सक्छौँ। यसमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। यो चिन्हमा ओके गर्ने बित्तिकै तपाईँलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो कलर लेखिरहेको छ, हामी यो कलरमा तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ। यो कलरमा तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यसलाई इनेबल छ, तपाईँ हामी इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी रङ आउँछ। तपाईँले अब यो व्हाइट मन पऱ्यो भने रेड मन पऱ्यो भने रेड लेख्न सक्नुहुन्छ, या तपाईँ ब्ल्याक गर्न सक्नुहुन्छ। तपाईँले यसरी तपाईँ जस्तो तरिकाको तपाईँ हेर्नु यसरी तपाईँले रेड जुन छ तपाईँलाई चाहिँ यसरी येलो तपाईँलाई जुन मनपर्छ तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। हामी यो रेडै राख्छौँ, रेडै ओके गर्न सक्छौँ। रेड गरेर यसरी गर्न सक्छौँ। त्यसपछि हामी यहाँ ओके गर्न सक्छौँ। ओके गर्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो ठुलो भयो, हामीलाई सानो बनाउन सक्छौँ। यसको लागि हामी थोरै यसरी साइज यसरी घटाउन सक्छौँ। यसरी हेर्न सक्नुहुन्छ, यसरी घटाउनुहोस्। त्यसपछि यसरी लेख्न सक्नुहुन्छ या तपाईँले यसरी गरेर तपाईँले कुनामा जान सक्नुहुन्छ। यसरी कुन छ त्यही अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसलाई हामी यो माथि गर्दै यो तल गइरहेछ, किनकि यो तल भित्र छिरिरहेछ, हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ यो फन्ट लेख्ने बित्तिकै तपाईँलाई चाहिँ गर्ने बित्तिकै तपाईँको यो स्मोक तपाईँ यो माथि यसरी आउने चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यसरी तपाईँको यो ओके हुन्छ। यसरी थोरै बनाउन सक्नुहुन्छ। यसरी गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँको ओके भइसकेको छ। हेर्न सक्नुहुन्छ यसरी थोरै अब ठुलो चाहनुहुन्छ भने यसरी तपाईँले बनाउन सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। यसरी बनाउनुहोस्। त्यसपछि तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। मोबाइलबाट युट्युब लेखेर त्यसपछि हामी यसलाई थम्बनेल बनाउन सक्छौँ। यस मोबाइलबाट यसलाई चाहिँ हामीले चाहिँ ओके गर्न सक्छौँ। ओके गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको यहाँ कपी छ, तपाईँले कपी गर्न सक्नुहुन्छ। तपाईँको फोनहरू चेन्ज गर्नु पर्दैन एकैचोटिमा। कपी गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यसरी कपी हुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसलाई हामी फेरि ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ थम्बनेल लेख्न सक्नुहुन्छ। यसरी थम्बनेल लेख्नुहोस्, यसरी थम्बनेल लेख्न सक्नुहुन्छ। थम्बनेल लेखेर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर यसरी हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँको आइसक्यो। यसरी पनि एउटा हामी यसरी प्लसको चिन्हमा गर्दा तपाईँले एउटा यो सेपमा लेखेर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी लेख्न सक्नुहुन्छ। यसरी यसलाई हामी फेरि ठुलो बनाउन सक्छौँ या सानो बनाउन सक्छौँ, यसरी गर्न सक्छौँ। र जुनै खाले पनि तपाईँ हेर्न सक्नुहुन्छ यसमा तपाईँले ओके गर्ने बित्तिकै थुप्रै खाले यसमा ओके गर्न सक्नुहुन्छ या तपाईँले थुप्रै खाले यसमा ओके गर्ने तपाईँले हेर्न सक्नुहुन्छ। थुप्रै खाले तरिकाको तपाईँले यसरी हेर्न सक्नुहुन्छ। तपाईँले कुन तरिकाले तपाईँले चाहिँ चुज गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँको हुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ, क्लोज गर्न सक्नुहुन्छ, ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हामी यसलाई पनि हामी चाहिँ यसमा पनि हामी कलर चेन्ज गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी लेखेर तपाईँले चाहिँ कलर चेन्ज गर्न सक्छौँ। जस्तै अघि जस्तै सेम हामीले यहाँ यसमा ओके गरेर तपाईँले चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। कलरमा जाने बित्तिकै तपाईँले चाहिँ ओके गर्ने बित्तिकै रेड हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसमा सबै किनकि माथि पनि रेड छ तल पनि रेड गर्नु हुँदैन, तपाईँले चाहिँ आफ्नो तरिकाले त गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँले येलो गर्न सक्नुहुन्छ। येलो गरेर तपाईँले यसरी आउँछ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यो थम्बनेललाई फेरि थम्बनेल हामीले ओके गर्न सक्छौँ, यसरी ओके गर्न सक्छौँ। यसरी गर्ने बित्तिकै तपाईँको यो भित्र छिर्यो। त्यसपछि हामी चाहिँ यसको लागि तपाईँले चाहिँ ओके गरेर एमा ओके गर्ने तपाईँको यो टप फ्रन्ट लेख्ने बित्तिकै तपाईँको यो माथि आउनेछ। हेर्न सक्नुहुन्छ यसरी तपाईँको माथि आइसक्यो। यसरी तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले हेर्नुहोस् यसरी तपाईँको यो थम्बनेल पनि बनिसकेको छ। तपाईँले ठुलो बनाउनको लागि यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यसलाई थोरै ठुलो साइज यसरी हामी थोरै बनाउन सक्छौँ। यसरी लेखेर तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ, थोरै मिलाउन सक्नुहुन्छ। यसरी मिलाउनुहोस्। त्यसपछि तपाईँले थम्बनेल हामी माथि गर्न सक्छौँ। यसरी लेख्न सक्छौँ। यसरी मिलाउनुहोस् या तपाईँले यो ठुलो छ भने यसलाई सानो बनाउन सक्छ। यसरी तपाईँले मिलाउन सक्नुहुन्छ साइज। त्यसपछि यो थम्बनेललाई हामीले स्टक पनि बनाउन सक्छ। यसरी लेख्ने तपाईँलाई चाहिन्छ। यो ब्ल्याक छ, तपाईँले चाहिँ तपाईँको कलर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। व्हाइट भयो राम्रो देख्यो भने त्यसको कलर तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। ब्ल्याक गर्ने बित्तिकै यसरी ब्ल्याक आउँछ, हेर्न सक्नुहुन्छ। यसरी ब्ल्याक भयो, चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गर्नु त्यसो राम्रो देखिन्छ। त्यसपछि हामीले चाहिँ लेख्न सक्छौँ कसरी बनाउने भनेर, मोबाइलबाट युट्युब थम्बनेल कसरी बनाउने भनेर लेख्न सक्छौँ। यसरी त्यसपछि हामी फेरि यो प्लसको चिन्हमा जान सक्छौँ। प्लसको चिन्हमा गएर तपाईँले चाहिँ हामी यहाँ कसरी बनाउने ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ कसरी बनाउने लेख्न सक्छौँ। नेपालीमा नेपाली फन्ट लेख्न सक्नुहुन्छ। यसरी लेखेपछि तपाईँलाई चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी ओके गरेर तपाईँले चाहिँ त्यसपछि यसको फन्टहरू पनि हामी चेन्ज गर्न सक्छौँ। फन्ट किनकि यतिकै राम्रो लागेन, त्यसको लागि हामी चाहिँ फन्ट पनि चेन्ज गर्नुपर्ने छ। फन्टको लागि तपाईँले चाहिँ एमा ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ फन्ट भन्ने अघि जस्तै सेम हामीले चाहिँ फन्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी हामीले फन्टहरू तपाईँले कुन खाले फन्ट चाहनुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गरेर यसरी आउनेछ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी यो आइसकेको छ, राम्रो देखिएन। त्यसको लागि हामी चाहिँ यो यसरी भएन व्हाइट देख्दाखेरि त्यसपछि हामी कलर पनि चेन्ज गर्नुपर्ने हुन्छ। कलरको लागि हामी यसरी हेर्न सक्छौँ। कलरको लागि कलर जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। कलर लेख्नु बित्तिकै तपाईँ रेड आउँछ, रेड आउन सक्छ यसरी। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी आउने बित्तिकै तपाईँको चाहिँ यो ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो ब्याकग्राउन्ड छ भने हामीले ब्याकग्राउन्ड गएर तपाईँले ओके गरी हेर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड लेखिरहेको छ, मलाई ओके गर्न सक्छौँ। ओके गरेर तपाईँले गर्ने बित्तिकै तपाईँको यसरी हुन्छ। त्यसपछि यो हेर्न सक्नुहुन्छ। यसरी गर्ने तपाईँको ब्याकग्राउन्डहरू आउँछ। त्यसपछि कस्तो खालको तपाईँको ब्याकग्राउन्ड चाहिएको छ तपाईँले चाहिँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुन खाले चाहिन्छ, व्हाइट चाहियो कि रेड चाहियो, यसरी तपाईँले चाहिँ कुन छ त्यही अनुसारले तपाईँले यसरी ब्याकग्राउन्डमा चुज गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले चाहिने कस्तो खाले छ त्यही अनुसार तपाईँले चाहिँ यसरी चुज गर्दै यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ। कुन खाले म्याच खान्छ तपाईँले चाहिँ आफै चुज गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई तल जान सक्नुहुन्छ। त्यसपछि यहाँ यसरी तपाईँले चाहिँ यहाँ थुप्रै खाले सिस्टम छ। तपाईँले चाहिँ गर्ने तपाईँ तलको यसरी साइड यसरी ठुलो हुँदै जान्छ, यसरी हेर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ अर्को गर्ने तपाईँले यसरी पनि यता पनि ठुलो जान्छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ कतिरो तल माथि यसरी सबै तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यसरी। या तपाईँले टपमा भने टपमा यसरी जान्छ ठुलो, यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले डाउन छ भने डाउनमा गर्न सक्नुहुन्छ। यसरी तपाईँको सबै यसरी चाहिँ हुन्छ। त्यसो तपाईँले यहाँ हेर्नुहुन्छ यो तलको छ रेडियस लेख्नु तपाईँको हेर्नुहोस् यसरी तपाईँको गोलो हुँदैन, यसरी हेर्नु सक्नुहुन्छ, यसरी गोलो हुँदैन, यसरी बन्न सक्छ। त्यसपछि तपाईँले चाहिँ चाहिने अनुसार तपाईँले चाहिँ टप छ भने टपमा थोरै यसरी गर्न सक्नुहुन्छ, यसरी तल गर्न सक्नुहुन्छ। यसको पनि बटमको छ भने यसलाई तल गर्न सक्छ, यसरी मिलाउन सक्नुहुन्छ यसरी। या तपाईँले यो छ भने तपाईँले थोरै यसरी हामीले चाहिँ साइज घटाउन सक्छौँ, यसरी घटाउन सक्छौँ। घटाएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यसरी यसलाई मन परेन डिलिट गर्न चाहनुहुन्छ भने फेरि हामीलाई चाहिँ ओके गरेर तपाईँले चाहिँ यसैलाई हामी ब्याकग्राउन्डमा गएर जान सक्नुहुन्छ। यो ब्याकग्राउन्ड जाने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यसलाई हामी एनेबल छ, यसलाई हामी चाहिँ एनेबल गरिदिनु पऱ्यो। गर्ने बित्तिकै तपाईँको चाहिँ अफ गर्ने बित्तिकै तपाईँको यो हटेर जान्छ। त्यसमा ओके गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ यस्तो छ भने तपाईँले चाहिँ फेरि यस्तै तपाईँले बनाउन चाहनुहुन्छ, यस्तै चाहिएको छ भने तपाईँले चाहिँ यसलाई हामी चाहिँ कपी गर्न सक्नुहुन्छ। जस्तै कपीको लागि तपाईँले चाहिँ यहाँ बिचमा जान सक्नुहुन्छ। बिचमा गएर तपाईँले चाहिँ यहाँ कपी छ, तपाईँले कपी गर्न सक्नुहुन्छ। कपी गर्ने तपाईँ हेर्नुहोस् यसरी तपाईँ कपी हुन्छ। त्यसपछि हामी कलर चेन्ज गर्न सक्छौँ। यसको लागि हामी कलरको लागि यसरी व्हाइट गर्न सक्छौँ। यसरी हेर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्छौँ। यसरी ओके गर्ने तपाईँको व्हाइट हुन्छ। त्यसपछि तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई हामी ब्याक गर्न सक्छौँ। थोरै कत्रो चाहिन्छ त्यही अनुसार तपाईँले त्यसलाई हामी कत्रो चाहिन्छ तपाईँले त्यही अनुसार तपाईँले चाहिँ साइज बनाउन सक्नुहुन्छ। यसरी बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले हामी यो भित्र छ, यसको लागि हामी यो तल छ, त्यसको लागि माथि गर्नु पऱ्यो भने हामी यहाँ एमा गएर तपाईँले चाहिँ यहाँ यो टप फन्ट लेख्ने बित्तिकै तपाईँले यो माथि आउने यसरी आउँछ, हेर्न सक्नुहुन्छ, यसरी आउँछ। त्यसपछि तपाईँले चाहिँ यो यसरी मिलाउन सक्नुहुन्छ। यसरी मिलाएर तपाईँले चाहिँ थोरै यसरी मिलाएर तपाईँले गर्न सक्नुहुन्छ। यो यसरी गर्न सक्नुहुन्छ। यो ठुलो छ भने यसलाई ठुलो नै गर्नुपर्छ। यसरी गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। तपाईँले थम्बनेल चाहिँ यसरी तपाईँले थम्बनेल बनाउनु कसरी यसरी बनाउन सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। कत्रो चाहिन्छ त्यही अनुसार तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। साइज अनुसार तपाईँले मिलाउनु पर्ने हुन्छ। कस्तो चाहिन्छ त्यही अनुसार तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी मिलाउनुहोस् यसरी थम्बनेल। र यति गरेपछि तपाईँलाई चाहिँ एउटा फोटोहरू पनि तपाईँलाई चाहिँ चाहिन्छ। तपाईँको फोटो जस्तो फोटोको लागि तपाईँलाई चाहिँ एउटा यस्तो खाले पिएनजी तपाईँले चाहनुहुन्छ भने तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। जस्तै गुगलमा गएर तपाईँले चाहिँ गुगलमा जान सक्नुहुन्छ। गुगलमा गएर तपाईँले चाहिँ सर्चमा जान सक्नुहुन्छ। सर्चमा गएर तपाईँले चाहिँ यो रिमुभ बिजी लेखिरहेको छ, ओके गर्ने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यो तपाईँको फोटोहरू कुन छ तपाईँले चाहिँ यो ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अपलोड इमेज लेखेर चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ तपाईँको फोटो कस्तो खाले तपाईँ कुन खाले फोटो तपाईँलाई चाहिँ यहाँ गर्न सक्नुहुन्छ, त्यसैले तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। जस्तै यो ओके गर्न सक्नुहुन्छ। गरेर तपाईँले चाहिँ गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्नुहोस्, यो फोटोहरू चाहिँ यसरी ब्याकग्राउन्ड सबै अटोमेटिक तपाईँको यसरी जान्छ, हटेर जान्छ। यसरी तपाईँको पिएनजी बन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँले चाहिँ तपाईँको यो अब डाउनलोड गर्न सक्नुहुन्छ या तपाईँलाई चाहिँ डाउनलोड एचडीमा पनि गर्न सक्नुहुन्छ। एचडीको लागि तपाईँले चाहिँ जिमेल आइडी गर्नुपर्ने हुन्छ। यहाँ हाल्ने बित्तिकै तपाईँ जिमेल आइडी भन्छ, तपाईँलाई जिमेल आइडी साइन गर्नुपर्ने हुन्छ। यो डाउनलोड गर्ने तपाईँको यसरी तपाईँको यो डाउनलोड हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी यो पिएनजीलाई मैले डाउनलोड गरिसकेको छु। त्यसपछि तपाईँलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसो गरेर तपाईँले चाहिँ फेरि हामी यो फिक्साबलमा गएर तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ। फिक्साबलमा गएर तपाईँले चाहिँ यो प्लसको चिन्हमा जाने बित्तिकै तपाईँलाई जे जे चाहिन्छ तपाईँले सबै यहाँबाट तपाईँले चाहिँ यो फ्रम ग्यालरी प्लसमा गएर तपाईँले चाहिँ यो फ्रम ग्यालरीमा गर्ने तपाईँ यो जस्तो हाम्रो अघि जस्तो जुन पिएनजी यहाँ चाहिँ यो पिएनजी गर्ने तपाईँ यो अघि जुन बनाएको थियो त्यसलाई हामीले काट्न सक्छौँ। जस्तो कत्रो चाहिन्छ त्यो अनुसार हामी यसरी गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्नुहोस्, यसरी तपाईँले चाहिँ गराउन सक्नुहुन्छ। या तपाईँले चाहिँ यो कत्रो साइजमा चाहन्छ त्यहाँदेखि तपाईँ ठुलो सानो यसरी बनाउन सक्नुहुन्छ। यसरी बनाउन सक्नुहुन्छ। यसरी तपाईँलाई चाहिएअनुसार तपाईँलाई साइज कत्रो छ त्यही अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। यसरी बनाउन सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ठुलो सानो यसरी बनाउन सक्नुहुन्छ आफ्नो तरिकाले तपाईँले हातले गरेर यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसको कलरहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले यो फोटोको पनि तपाईँले कलरहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो अघि जस्तै यो यहाँ तल बिचमा गएर तपाईँ ओके गर्न सक्नुहुन्छ। बिचमा गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल लेखिरहेको हुन्छ, तपाईँ यहाँ कलर छ हेर्न सक्नुहुन्छ। यसरी कलर फिल्टर लेखेर तपाईँले चाहिँ कलरमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसरी तपाईँले थोरै कलर कस्तो छ त्यो अनुसार हरियो आउँछ। यसरी थोरै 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 तपाईँले कसरी गर्नुहुन्छ त्यो अनुसारले तपाईँले कसरी त्यसरी गर्न सक्नुहुन्छ, मिलाएर तपाईँले गर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। सबै तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। एक एक प्लस गर्दै होइन चिन्ह यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ एक एक गरेर थोरै थोरै अब कस्तो कतिको चाहिन्छ तपाईँलाई लाइटहरू त्यही अनुसार तपाईँ ब्राइटनेस यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी ब्राइट बोर्ड यसरी तपाईँ ब्राइटनेसहरू कन्टेन्ट्सहरू सबै यसरी तपाईँले चाहिँ के गर्दा तपाईँले बिस्तारै बिस्तारै तपाईँले चाहिँ कतिको चाहिन्छ तपाईँले त्यही अनुसार तपाईँले चाहिँ कलरहरू मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ थोरै हामी चाहिँ जस्तै स्ट्रोक गर्न, जस्तै हाम्रो स्ट्रोक पनि गर्न सक्नुहुन्छ। जस्तै स्ट्रोकमा जाने बित्तिकै तपाईँले चाहिँ यहाँ एनेबल गर्ने तपाईँ हेर्नुहोस् यसरी एनेबल यसरी स्ट्रोक आउँछ। त्यसपछि तपाईँलाई कस्तो खालको कलर चाहिन्छ त्यो अनुसार हेर्नुहोस् यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी त गरेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ थोरै गर्न पनि सक्नुहुन्छ या धेरै पनि गर्न सक्नुहुन्छ। तपाईँको विचार जति छ यसरी हेर्नुहोस्, जति गरेको त्यही अनुसार हुँदै जान्छ, जति चाहिँ त्यही अनुसार यसरी हुँदै जान्छ। हेर्न सक्नुहुन्छ, यसरी तपाईँ मिलाउन सक्नुहुन्छ आफ्नो तरिकाले। आफ्नो तरिकाले तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले यसरी तपाईँको फोटो पनि हुन्छ। त्यसपछि तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ अब तपाईँले के के चाहिन्छ तपाईँ त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई सबै कलरहरू तपाईँले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के के चाहिन्छ त्यसपछि त्यसको लागि तपाईँ इमेज सर्चमा तपाईँ जान सक्नुहुन्छ। गएर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ जस्तै तपाईँलाई म जस्तै मनी भन्ने बित्तिकै तपाईँले हेर्नु यसरी मनी लेख्ने बित्तिकै तपाईँ मनी आउँछ, यसरी मनी मात्रै आउँछ। यसरी हेर्न चाहनुहुन्छ, यसरी पैसा मात्रै आउँछ। यसरी तपाईँलाई अब युट्युब लेख्नुहुन्छ भने युट्युबको लोगो मात्रै आउँछ। यसरी युट्युब लेख्ने बित्तिकै तपाईँले चाहिँ युट्युब लेख्ने बित्तिकै तपाईँको युट्युबको यसरी फोनहरू यसरी आउँछ। यसरी हेर्न चाहनुहुन्छ, यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ प्लसको चिन्हमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ फ्रम ग्यालरीमा ओके गर्न सक्नुहुन्छ। गरेर तपाईँले चाहिँ जस्तै मैले एल्बम जान सक्छु, त्यसपछि चाहिँ मैले चाहिँ डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको युट्युबको लोगो छ, ओके गर्न सक्छु। यसरी ओके गरेर तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। हेर्नु यसरी तपाईँले चाहिँ कहाँ राख्नुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ यो कसरी गर्न सक्नुहुन्छ त्यही अनुसार यसरी घुमाउन सक्नुहुन्छ। जता राखे पनि तपाईँले चाहिँ कुन ठाउँ राख्न सक्नुहुन्छ त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले कुन ठाउँमा यसरी तपाईँले सानो ठुलो बनाएर तपाईँले आफ्नो एस गर्न सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले कहाँ राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले राख्न चाहनुहुन्छ। या तपाईँले लकहरू पनि गर्न सक्नुहुन्छ। फोनको लागि लक गर्न चाहनुहुन्छ भने यो गर्नुहोस्। त्यसपछि यो लक यो फोटोलाई तपाईँले लक गर्नु बित्तिकै तपाईँको यो कता पनि हल्दैन। यसरी हेर्नुहोस्, कहीँ पनि तपाईँ हल्दैन, यो मात्र पैसा हलिरहेको छ। त्यसपछि तपाईँले यो पैसाले पनि हामी लक गर्न सक्छौँ। लक गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ अरू के के छ सबै लक गर्न सक्छौँ। त्यसपछि यो हाम्रो युट्युब कहाँ राख्ने हो त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ थम्बनेलको तल राख्नु बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यसरी। यसलाई पनि हामी थोरै सानो सक्छौँ, हामी सानो बनाउनु पनि सक्छौँ। यसरी बनाएर तपाईँले चाहिँ यसलाई ओके गरेर तपाईँले चाहिँ सानो बनाएर तपाईँले चाहिँ यसरी बनाउन सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यो ओके गरेर यहाँ यसरी राख्न सक्नुहुन्छ। यसरी मिलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ युट्युब यहाँ हामीले राख्न सक्नुहुन्छ। यसरी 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 राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको नर्मल तरिकाले, साधारण तरिकाले तपाईँले सिकाइरहेको छु, किनकि तपाईँलाई सबै तरिकाले सिकाउन सकिँदैन। किनकि तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानुहोस्। धेरैचोटि तपाईँले प्र्याक्टिस गर्नु त्यति नै तपाईँले सिक्दै जानुहुन्छ। तपाईँले कुनै पनि युट्युबरले तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँले सिकाउन सक्दैन, किनकि तपाईँले आफैले प्र्याक्टिस गर्ने हो। किनकि सबै युट्युबरहरूले एउटा मात्रै भिडियो बनाएको हुन्छन्, त्यो कसरी बनाउनु त्यो आफैले तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँले चाहिँ सिक्दै जानुहुन्छ। र मेरो च्यानलमा हेर्न चाहनुहुन्छ मैले कस्तो खाले थम्बनेलहरू बनाइरहेको छु, तपाईँ एक एक हेर्न सक्नुहुन्छ। मैले सबै तरिकाले बनाइरहेको छु। त्यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ सजिलो तरिकाले। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो ओके गरेर यहाँ चिन्ह गरेर तपाईँले चाहिँ यसरी सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर तपाईँले चाहिँ यहाँ सेभ एज इमेज लेखेर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी यो कस्टम लेखेर चाहिँ कस्टममा तपाईँले ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ क्वालिटी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। क्वालिटी कसरी छ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ थुप्रै क्वालिटी छ, यहाँ कस्टम छ, लो छ, मिडियम छ, हाई छ, भेरी हाई, त्यसपछि अल्ट्रा छ। तपाईँले चाहिँ यहाँ अल्ट्रामा ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले यसरी तपाईँले चाहिँ सेभ टु ग्यालरी गर्ने बित्तिकै तपाईँको यसरी थम्बनेल चाहिँ सेभ हुन्छ र तपाईँले यसरी सजिलो तरिकाले तपाईँले चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। यो त तपाईँको साधारण तरिकाले हो। जतिपल्ट तपाईँले चाहिँ ट्राई गर्नुहुन्छ, त्यति बनाउनुहुन्छ, त्यति नै तपाईँले चाहिँ सिक्दै जानुहुन्छ। यो एउटा तपाईँको चाहिँ बाटो मात्रै हो, तपाईँले राम्रो तरिकाले सिक्दै जान सक्नुहुन्छ। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिडियो मन छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।